सुनील ग्रोभरको बहिर्गमनपछि आफ्नो शोलाई बचाउन कपिल शर्मालाई धौधौ परिरहेको छ। अब उनी आफ्नो शोको भ्युअर्स बढाउन अश्लील तथा दोहोरो अर्थ लाग्ने जोक्स पनि सुनाउन थालेका छन्। यसमा नवजोत सिंह सिद्धूले पनि उनलाई साथ दिइरहेका छन्। हालै अभिनेत्री परिणीति चोपडा र आयुष्मान खुराना आगामी फिल्म मेरी प्यारी बिन्दुको प्रमोसनका लागि कपिलको शोमा पुगेका थिए। त्यतिबेला सिद्धू र कपिलले दोहोरो अर्थ लाग्ने जोक्सहरू प्रयोग गरिरहेको थियो। गत 8 अप्रिलमा टेलिकास्ट भएको एपिसोडको एक स्लटमा सिद्धू कपिललाई भन्छन्, त्यसो भए बिहे गर, 40 वर्षपछि सेल खत्तम हुन्छ। जवाफमा कपिल भन्छन्, हाम्रो सेलवाला सिस्टम होइन, हामी जेनेरेटरमा छौँ। त्यसपछि कपिलले परिणीतिसँग तमिल भाषामा कुरा गर्न भन्छन्, तर उनले आफूलाई तमिल नआउने बताउँछिन्। यस क्रममा परिणीतिले अडियन्ससँग सोध्छिन्, कसैलाई तमिल आउँछ? यसबीच सिद्धूले त्यहाँका फोटोग्राफर दास दादाको नाम लिन्छन्। जब दास र परिणीति कपिलसँग कुरा गरिरहेका हुन्छन्, बिचैमा सिद्धू बोल्छन्, एउटा कुरा पक्का छ, यिनको सेल खतम भइसकेको। त्यसपछि आयुष्मानले सोध्छन्, तपाईँलाई कसरी थाहा भयो? जवाफमा सिद्धूले एउटा दोहोरो अर्थ लाग्ने र भल्गर खालको किस्सा सुनाउँछन्। उनी भन्छन्, हामी कहाँ एक एमपी छन्, उनको नाम म लिन्न, उनी धेरै मोटा थिए। एक दिन पाइन्ट लगाएर आए, बाथरुम सकेर फर्किँदा मैले भने कि पाजी तपाईँको पोस्ट अफिस खुल्ला छ। उनले जवाफ दिए, काका जुन आलमारीको खजाना लुटिसकेको हुन्छ त्यस। कपिलको शोमा भल्गर जोक गरेको भन्दै पन्जाबमा सिद्धू विरुद्ध उजुरी परेको छ। पन्जाब र हरियाणा हाइकोर्टका वकिल एचसी अरोडाले उजुरी गरेका हुन्। पन्जाब चिफ सेक्रेटरी करण एस सिंहलाई दिएको उजुरीमा भनिएको छ, शनिबार मैले राति 9 बजेदेखि 10:15 सम्म गरी नवजोत सिंह सिद्धूको भल्गर दोहोरो अर्थ संवादले भरिएका थिए। यस विषयमा शोका स्क्रिप्ट राइटर बङ्कुश अरोडाले सिद्धूले स्क्रिप्टभन्दा बाहिर गएर उक्त संवाद बोलेको। यस्तै प्रकारका समाचार, मनोरञ्जन र विभिन्न सत्य तथ्यको जानकारीका लागि हाम्रो युट्युब च्यानल डीके प्रोडक्सनलाई सब्सक्राइब गर्न नभुल्नुहोला।